नेपालमा मानव जीवनका लागि अति उपयोगी विभिन्न प्रकारका जडीबुटी पाइन्छन्। यस्ता जडीबुटी र औषधिजन्य वनस्पति मध्ये गाँजा एक हो। सन् 2020 को अन्त्यतिर संयुक्त राष्ट्रसङ्घले गाँजालाई औषधीय गुण भएको वनस्पति मान्दै हानिकारक समूहबाट हटाएपछि मात्र नेपालमा राज्यको तर्फबाट चासो दिन थालिएको छ। केही वर्षदेखि सङ्घीय संसदमा समेत पटक पटक बहस भएपछि यसपालि बजेटमा नै गाँजा खेती सम्बन्धी विषय समेटिएको छ। शुक्रबार उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले गाँजा खेती र औषधीय उपयोगको विषयमा अध्ययन अनुसन्धान गर्न एक महिनाभित्र नियमावली बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले बजेटमा उल्लेख भएको गाँजा व्यावसायिक उत्पादन गर्ने विषय सम्बन्धी छलफलमा बोल्दै गृहमन्त्री लामिछानेले यस्तो प्रतिबद्धता जनाउनु भएको हो।
औषधिजन्य प्रयोजन र औद्योगिक प्रयोजनका लागि गाँजाको लिगलाइजेसनका लागि हामीले बनाउनु पर्ने नीति बनाउनु पर्ने हुन्छ। त्यसका लागि एक महिनाभित्रको समय हामीले भनि सकेका छौँ। गृह मन्त्रालयले एक महिनाभित्र त्यसको एउटा राम्रो एउटा तयारी कानुनी प्रावधान निर्माण गर्नेछ, निर्देशिका तयार गर्नेछ। त्यो निर्देशिकाले अब अनुसन्धान गर्नको निमित्त गाँजाको औषधिजन्य प्रयोगका लागि अनुसन्धान गर्नको निमित्त निश्चित क्षेत्रमा, चाहे त्यो ल्याब खडा गर्नको लागि होस्, चाहे कुनै त्यसको प्रयोजनका लागि होस्, सर्टेन एरियाभित्र सुरुवात गर्नेछ।
नेपालमा आन्तरिक ऐनसँगै नेपालले हस्ताक्षर गरेका अन्तर्राष्ट्रिय महासन्धिले पनि गाँजा खेती गर्न रोक लगाएको छ। तर नेपाल जस्तै सन्धिमा हस्ताक्षर गरेका अमेरिकी, क्यानाडा, थाइल्यान्ड जस्ता देशमा गाँजा खेतीले मान्यता पाइसकेको छ। साथै तिनीहरूले वैधानिक रूपमा गाँजा खेती गरी आम्दानी पनि गर्न थालेका छन्। ती देशमा औषधिका रूपमा प्रयोग गर्न खुल्ला भएको छ। नेपाल पनि अब सोही बाटो समातेर अगाडि बढ्नुपर्ने बहसपछि गाँजा खेतीलाई वैधानिकता दिने कसरतमा वर्तमान सरकार छ। नेपालमा सन् 1976मा गाँजा प्रतिबन्धित भएको थियो। सन् 1961तिर हिप्पी संस्कृतिका अमेरिकीहरू काठमाडौँमा रमाइलो गर्ने, आनन्द लिने उद्देश्यले आएपछि तिनले गाँजा सेवनलाई व्यापकता दिएका कारण उनीहरूलाई नै लक्षित गरी सरकारले काठमाडौँको 30वटा पसललाई गाँजा बिक्रीको लाइसेन्स नै दिएको थियो। केही समयपछि अमेरिकी दबावका कारण राष्ट्रसङ्घ नार्कोटिक्स बोर्डले ऐन 2033 को अनुसार प्रतिबन्ध लगायो। नेपालमा गाँजा प्रतिबन्ध फुकुवाका लागि विशेष गरी एमाले नेता शेरबहादुर तामाङ र नेकपा समाजवादीका नेता घनश्याम खतिवडा लगायतले प्रतिनिधि सभामा जोडतोडले आवाज उठाउनु भएको थियो।
अब त खास गरी औषधीय प्रयोजनको लागि यसलाई ओपन गर्नुपर्छ भन्ने हिसाबले म कोभिड कालमा जति बेला स्वास्थ्य मन्त्री थिएँ, म एकदमै छोटो अवधि भएँ, त्यति बेलै मैले चाहिँ स्वास्थ्य मन्त्रालयबाट यसको औषधीय प्रयोजनको लागि चाहिँ यसलाई ओपन गर्नुपर्छ भनेर अध्ययन गर्ने सुरुवात गरेको थिएँ।
गाँजा प्रतिबन्ध फुकुवा भएर खेती सुरु भएमा मुलुकमा बाँझो रहेका खेतबारी हराभरा हुने र यसले ग्रामीण जनजीवनमा रहेका नागरिकहरूको आर्थिक स्तरमा पनि सुधार हुने गण्डकी प्रदेशका मुख्यमन्त्री बताउनुहुन्छ।
यदि गाँजा खेतीलाई हामीले औषधिजन्य पदार्थको रूपमा प्रयोग हुने गरेर हामीले त्यसलाई लिगलाइज गर्न सक्यौँ भने एउटा यो गाँजालाई बाँदरले पनि खाँदैन एक, दोस्रो अन्य खेती गरेबाट जति प्रतिफल आउँछ त्योभन्दा बढी प्रतिफल चाहिँ यसबाट आउँछ र यसमा लगानी पनि धेरै कम हुन्छ र लगानी कम गर्ने र प्रतिफल बढी हुने भयो भने मानिसहरू यो खेतीमा आकर्षित भएर गाउँ फर्किन पनि सक्छन् र अहिले बाँझो रहेको जमिनहरू चाहिँ फेरि एकचोटि हराभरा हुन सक्छ र त्यसको प्रतिफल त्यो जमिनवालाहरू ग्रामीण जनताहरूले पाउँछन्।
विज्ञहरूका अनुसार गाँजा साइकेटिक्स र अर्थराइटिस जस्ता रोगको उपचारमा प्रयोग गरिन्छ। गाँजाको पात र बिउले क्यान्सरका कोष नष्ट गर्नेदेखि शीघ्र स्खलन, झाडा पखाला, अत्याधिक पीडा, मानसिक रोग, कानको दुखाइ, अरुचि लगायतमा पनि यसको उपयोग हुने गरेको विज्ञहरूको भनाइ छ। गाँजाको रेसाबाट स्वास्थ्यका दृष्टिले लाभदायी हुने महँगा कपडा समेत बनाउन सकिने हुँदा गाँजाको कानुनी व्यवसायीकरणले अर्थतन्त्र र आन्तरिक उत्पादनमा योगदान दिने देखिन्छ। क्यामेरा पर्सन सिम्सन बराइलीका साथमा जितेन्द्र रसिक, AP1।